ल, यो सँगै चलचित्र भाइरल गोर्खेको शुभ मुहुर्त भएको छ।
बढिया छ, राम्रो होस्, सबैको जय होस्।
The GMI Academy, Bharatpur 10, Saptagandaki Chowk, Chitwan. Mobile 9855064948 र 9812261073। अनलाइन मार्फत पनि फारम भर्न सकिनेछ।
नमस्कार, यति बेला हामी लमजुङको भुजुङ गाउँमा रहेका छौँ र भुजुङ गाउँमा भाइरल गोर्खे चलचित्रको चाहिँ शुभ मुहुर्त भर्खर मात्र भएको छ र यो चलचित्रको विषयमा हामी थोरै कुराकानी गर्छौँ। हामीसँग चलचित्रका निर्माता महेश लामिछाने हुनुहुन्छ र हामी सबैले एकदमै मन पराएको कलाकार सौगात मल्ल हुनुहुन्छ र हामीले सानैदेखि हेर्दै आएको लक्ष्मि गिरी आमा हुनुहुन्छ र उहाँहरू चलचित्रको मुख्य पात्र। हामी यही चलचित्रको विषयमा लिएर थोरै मात्रै कुराकानी गर्छौँ, एकदम छोटो कुराकानी गर्छौँ। यहाँहरू सबैलाई स्वागत छ। म सबभन्दा पहिला चाहिँ सौगात मल्लतिरै जान चाहेँ। यो भाइरल गोर्खे, यो यसको चाहिँ त्यो पोस्टर जुन रिलिज भएको छ त्यो पोस्टर नै भाइरल होला जस्तो छ अहिले होइन।
हजुर हजुर हजुर।
फिल्मको विषयमा थोरै कस्तो खालको फिल्म हो, तपाईँको क्यारेक्टर भन्न मिल्ने जतिसम्म?
अब अहिले भन्नुपर्दाखेरि रमाइलो फिल्म हो होइन, गाउँघरको एकदमै सामान्य खालको कथा छ, तर एकदमै राम्रो तरिकाले बुनिएको छ होइन। यो चाहिँ सपरिवार सबैजना बसेर हेर्ने खालको फिल्म चाहिँ बनाउने कोसिस गरिएको छ। जहाँसम्म लाग्छ सबैलाई एकदमै रमाइलो हुन्छ होला फिल्म हेरेर।
यो पछिल्लो समय छ नि जुन अगस्त्य रिलिज भयो नि, त्यसमा चाहिँ के कुरा आयो भने अगस्त्यको डिरेक्टरले सौगात मल्लको त्यो कलाकारितालाई चाहिँ मजाले निचोरेर निकाल्न सफल भएको छ, रियल सौगात मल्ल हामीले हेर्न पाउँछौँ भन्ने कुरा आएको थियो कि अगस्त्यको बेलामा।
हजुर हजुर हजुर।
यो फिल्ममा चाहिँ तपाईँले आफूभित्रको त्यो कलाकारिताले कतिको निखार्न सक्ने, कतिको देखाउन सक्ने के छ सम्भावना?
अब खोइ विश्वास छ होइन, केही राम्रै गर्न सकिन्छ होला जस्तो लाग्छ। हामीले आफ्नो तर्फबाट कोसिस गर्ने हो अनि जहाँसम्म सकिन्छ पक्कै पनि केही राम्रै पात्रको रूपमा हेर्न सक्नुहुन्छ होला, रमाइलो लाग्नेछ होला जस्तो लाग्छ।
हजुर, लक्ष्मि गिरी आमातिर लाग्छु म होइन। के छ यो फिल्ममा तपाईँको क्यारेक्टर कस्तो छ थोरै त्यो विषयमा?
अब क्यारेक्टर कस्तो छ भनेर बरु तपाईँहरूले नै भनिदिए भए हुन्थ्यो। अब मलाई त जसले पनि छुच्ची छुच्ची भन्छन्, मायालु आमा पनि हो हुन त होइन।
हजुर, हजुर,
तर म सौगातजीसित जुन खेल्दैछु मलाई खुसी लागेको छ। उहाँ एउटा यस्तो भर्सटाइल आर्टिस्ट हो, जुन कथा छ त्यसलाई उहाँले मोडेर जसरी पनि गर्न सक्नुहुन्छ, जसरी दिए पनि। भनाइको मतलब डाइरेक्टरले उहाँसित लिन सक्ने काम जति छ त्यो लिन सक्छ, तर उहाँलाई बुझ्न सक्नु पर्यो। अब म पनि अलिकति अब चण्डाल चण्डाल रोलमा भए पनि छोरोले दिएको दुःखहरूलाई अनिखेरि आमा छोराको बिचको यहाँ माया कस्तो हुन्छ त, किनभने छोराछोरी घरमा हरेक काम गरे पनि आमालाई कहिलेकाहीँ चित्त नबुझिरहेको हुन्छ, अनि समाजको डर पनि भइरहेको हुन्छ। ती चिजले गर्दाखेरि अलिकति म कहिलेकाहीँ दुःखी भएको बेलामा छोरोले पनि मेरी आमाले यति गरेकी छन्, मैले पनि केही गर्नुपर्छ भनेर जुन भन्न खोज्दाखेरि हामी भावुक हुने पनि छ। तर अति चाहिँ रमाइलो र दर्शकले हामी दुईजना बिच अब कसरी लिनुहुन्छ भोलिका दिनमा थाहा हुन्छ। जहाँसम्म लाग्छ नामै त भाइरल गोर्खे भनेपछि यो फिल्म मलाई लाग्छ भाइरल हुन्छ होला जस्तो लाग्छ।
हजुर। सौगात मल्ल आफै चाहिँ यो सोसियल मिडियामा त्यति धेरै एक्टिभ हुने मान्छे होइन फेरि होइन, तर यो फिल्ममा चाहिँ सोसियल मिडियाले समाजमा पारेको प्रभावको कथा उठाइएको छ।
हजुर हजुर
के छ त्यो आफू त्यति धेरै एक्टिभ नहुने फिल्ममा त सायद त्यस्तै क्यारेक्टर पनि होला, त्यो कथा नै त्यस्तो भइसकेपछि।
हजुर। यो अब आफू जे हुन्छ त्यसकै क्यारेक्टर गर्न पाइन्छ भन्ने कुरा त हुँदैन होइन।
हजुर
जस्तो जस्तो क्यारेक्टर आयो त्यस्तै त्यस्तै गर्ने हो। त्यसमा त अब मैले के भन्नु र होइन, त्यस्तो खालको क्यारेक्टर छ, त्यस कारण अलिकति मैले अब त्यो विषयमा गर्नुपर्ने हुन्छ। अब यो त फिल्म हो होइन, अनि अब अहिलेको लागि त त्यही नै भन्न चाहन्छु। अब के भन्नु, आफूले खासै नचलाए पनि तर फिल्म क्यारेक्टरमा मैले गर्नै पर्ने हुन्छ भनेको। हजुर
हजुर, लक्ष्मी गिरीसँग तपाईँको उहाँ आमासँग चाहिँ पहिलोचोटि स्क्रिन सेयर हुँदैछ।
हजुर हजुर। अब पहिलोचोटि आमा छोरा भनेर पहिलोचोटि होला, नत्र यसो एउटा फिल्ममा खेलेको छु, देखादेख भएको छ, अलिअलि सानोतिनो इन्काउन्टर जस्तो हो भन्ने जस्तो कुराहरू भएको छ जस्तो लाग्छ मलाई एक दुईवटा फिल्ममा होइन।
ए,
तर यसरी चाहिँ हामीले सँगै यति लामो समयसम्म त्यसरी चाहिँ गरेको छैन मलाई जस्तो लाग्छ। यो पहिलोचोटि हो हाम्रो यतिको जसरी यो मेरो आमा खेल्दै हुनुहुन्छ त्यो चाहिँ नि पहिलोचोटि होला।
अघि उहाँले तपाईँको विषयमा भनि नै हाल्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँको कलाकारिता?
पहिलादेखि हेर्दै आएको एकदमै मनपर्ने कलाकार हुनुहुन्छ होइन। अब मैले त के भन्नु र, सबैले होइन, नेपाली सबैले थाहा छ उहाँको विषयमा, अनि उहाँको कामहरू मैले धेरै हेरेको छु होइन। र यसमा चाहिँ नि एउटा फरक केही निस्किन्छ होला होइन हामी दुई बिचमा, त्यो चाहिँ नि विश्वास राखेको छु। हजुर
अब निर्माता महेश लामिछानेतिर जान्छु। पहिलोचोटि चाहिँ यो चलचित्र निर्माण गर्दै हुनुहुन्छ, के छ यो फिल्म, कस्तो छ कथावस्तु फिल्मको, के हो फिल्मले दिन खोजेको सन्देश अथवा फिल्मको स्टोरी?
हजुर, फिल्मको स्टोरी भन्नुपर्दा पनि अब यो फिल्म इन्डस्ट्रिजमा पहिलोपट्टि लगानी गरेर म आउँदैछु। स्पेसल्ली म शैक्षिक क्षेत्रमा आफ्नो प्रोफेसन जमाएर बसिरहेको मान्छे चितवनमा, र हाम्रो निगम श्रेष्ठ सर डाइरेक्टर सर चितवनबाटै हुनुहुन्छ। र यो भाइरल गोर्खे मुभी निर्माण गर्नुको उद्देश्य पनि समाजमा भइरहेको जुन विसङ्गतिहरू छन्, विकृतिहरू छन्, भाइरल हुनको लागि मान्छेले के कस्तोसम्म चाहिँ कामहरू गर्न सक्छन् भन्ने कुराहरूको चाहिँ हामी एउटा नयाँ सन्देश पनि दिन खोजिरहेको छौँ। आशा छ फिल्म राम्रै हुन्छ। र जहाँसम्म लाग्छ मैले विभिन्न व्यवसायहरूमा लगानी गर्दै गरेको क्रममा फिल्म इन्डस्ट्रीमा लगानी गर्दाखेरि पनि यसले पनि राम्रो उचाइ हासिल गर्नेछ जस्तो म चाहिँ आशा राखेको छु।
हजुर, यो फिल्ममा चाहिँ लगानी गर्ने त्यो थोरै त्यहाँबाट त्यो कनेक्सन चाहिँ कसरी हुन पुग्यो त? तपाईँ आफ्नो क्षेत्रमा व्यवसाय गरेर बसिरहनु भएको मान्छे एक्कासी अहिले चाहिँ यो फिल्ममा लगानी गर्दै हुनुहुन्छ, त्यो त कहीँ न कहीँ त्यो कनेक्सन बन्यो होला नि त, यो फिल्ममा म लगानी गर्छु भन्ने सम्बन्ध।
फिल्ममा कनेक्सन भन्दा पनि अब म चाहिँ अब साङ्गीतिक क्षेत्रमा पनि अलिकति इन्ट्रेस्ट राखेको मान्छे होइन, विभिन्न प्रोग्रामहरूमा पनि आर्ट पार्टिसिपेट हुने, अब आफूले म म्युजिक सिङ्गिङ पनि गर्ने काम गर्ने गर्छु। र यो इन्डस्ट्रीमा इन्ट्री हुनको लागि चाहिँ मेरो एउटा भाइ, मेरो स्टुडेन्ट भनौँ, केवलजङ कुँवर, उसले चाहिँ दाइ अब तपाईँले एउटा बिजनेस गरिराख्नु भएको छ, यो पनि एउटा चाहिँ फिल्म इन्डस्ट्री पनि राम्रो व्यवसाय भएको अँगालेको बिजनेस हो, सेक्टर हो, तपाईँ यसमा इन्भेस्ट गर्दाखेरि चाहिँ राम्रै हुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ कुराहरू दर्शाउनु भयो। र मैले मुभीको स्क्रिप्टहरू पनि मैले पढेँ अनि मलाई राम्रो पनि लाग्यो। र एउटा नयाँ भिजनको साथ हामी अगाडि बढ्न खोजिरहेछौँ। जहाँसम्म लाग्छ नेपाल लगायत अरू विभिन्न कन्ट्रीहरूमा पनि यसले राम्रै उचाइ हासिल गर्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। केही भन्न खोज्दै हुनुहुन्थ्यो?
भन्नुहोस्, अहिलेको प्रविधि जुन यो भाइरल भनेर भनेको छ, प्रविधिको सही सदुपयोग गर्यो भनेदेखि राम्रो हुन्छ भनेर भन्ने कुरा। अनि उहाँ जस्तो एउटा नव प्रवेशी हाम्रो प्रड्युसरजीलाई हामीले सकभर यो फिल्मबाट बचाउँछ पनि जस्तो लाग्छ। किनभने पहिल्यै लगानी गर्दाखेरि कसरी गर्ने के गर्ने अलिअलि डराइ पनि राखेको हुन्छ। अनि उहाँले विभिन्न ठाउँमा मैले लगानी गरेको छु भन्नुभयो। एउटा टिचरले यतापट्टि आउनलाई कोसिस गर्नु पनि यो पनि हाम्रो ठुलै कुरा हो। किनभने बिजनेसको लागि मात्रै बिजनेस गर्नेहरू धेरै हुन्छन् भने उहाँ एउटा गायक पनि भएको भएर यो गर्न खोज्नु भएको रहेछ। त्यसैले उहाँलाई पनि धन्यवाद दिनुपर्छ, किनभने यो उमेरमा उहाँले यो फिल्म लाइनमा प्रवेश गरेपछि भोलिका दिनलाई उहाँले जुन फिल्म लाइनलाई उचाइ दिनुहुन्छ भन्ने कुरा मलाई पनि आशा लाग्यो अहिले चाहिँ।
हस्, धन्यवाद। यो चलचित्र सफलताको कामना। भाइरल होइन कि भाइरल त सीमित समयलाई हुन्छ होइन, चलचित्रले चाहिँ दर्शकको मन जितोस्, मन जित्यो भने त्यो दर्शकको मनमा सधैँ रहिरहन्छ।
हो, त्यही नै भनेर
यहाँ सम्पूर्णलाई शुभकामना।
धन्यवाद तपाईँहरूलाई धेरै धेरै।
हस्, धन्यवाद।
यो हेर्दै गर्नुभएको सम्पूर्ण दर्शकहरू देश विदेश जहाँसुकै हुनुहुन्छ उहाँहरूलाई पनि हामी सबै टिमको धेरै धेरै धन्यवाद। र जहाँ रहनु भएको छ यहाँहरूले लाइक सब्सक्राइब गरेर यसलाई अहिले पनि तपाईँहरूले चितवनवासीहरूले चाहिँ सबैले भाइरल गरिदिनु भयो भने झन् हामी उचाइमा पुग्छौँ कि भनेर।